तपाईँ जहाँ हुनुहुन्छ सहकारी अध्यक्षज्यू, तपाईँको चाहिँ नि सिओ साहब जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ नि यहाँनिर चाहिँ नि अब हाम्रो यो आवाजलाई तपाईँहरूले ख्याल ख्याल सम्झिनुहुन्छ पनि त्यो हामी जान्दैनौँ, तर हामी यो चाहिँ आवाजलाई चाहिँ हामी चाहिँ तपाईँहरूको चाहिँ मुटुमा छुने गरेर तपाईँको चाहिँ अब व्यवहारिक रूपमा हामी अगाडि बढ्नेछौँ, यो मौखिक रूपमा होइन।
सहकारी पीडित सहजीकरण अभियान भनेर हामीले एउटा बनाएका छौँ, जसले गर्दा हामीले सकेसम्म छिटोभन्दा छिटो हाम्रो अपचलन भएको रकमहरू, यहाँ फसेको रकम बचतहरू चाहिँ हामीले फिर्ता पाउन सकोस् भन्ने मूल उद्देश्यका साथ यो समिति गठन भएको छ।
थुनेर झगडा गरेर झै झगडा गरेर हामीले पैसा पाउँदैन, मलाई थाहा छ। किन भन्दाखेरि म मात्रै पीडित होइन, यहाँ सारा संसार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँको बासिन्दाको पो करोड होला त, अर्कोहरूको 7 लाख 8 लाख भनेको त तिनीहरूको त त्यो त करोड हो नि त। आँखा नदेख्ने दुनियाँ ठाउँमा गएर अगरबत्ती बेचेर चाहिँ लिएर आएर पैसा एक छाक खाएर एक पछिको लागि सुख हुन्छ कि भनेर राखेको धन सम्पत्ति हो। यदि उनीहरूलाई जेल चलन गर्ने अनि के अरे उ गर्ने गर्नुभयो भनेदेखि, किन भन्दाखेरि उहाँ जेल चलन गर्ने मान्छेले यो आँखा नदेख्ने, आँखा देख्ने त गरेर खान सक्ला, लो म मान्छु, आँखा नदेख्नेको पैसा तँ भन्दा तँ उहाँहरूले जेल तोक्ने भन्दा अगाडि पहिला आँखा नदेख्ने पैसा पे गरोस् अनि मात्रै हिँड्नुहोस्।
दर्शन सहकारीका कोही पनि केही पनि त्यो नदेखिने गरी फरार भइरहेको अवस्था छ। फोन सम्पर्क गर्दा लागिरहेका छैनन् र अब हाम्रो बचत हामीले चाहिएको बेसरी भए तापनि जसरी भए नि हाम्रो रकम हाम्रो पैसा अहिले नै अहिलेबाटै सुरु गर्नुहोस्, फिर्ता दिनुहोस् भन्ने हाम्रो
आदिवासी सेवाका पीडितहरू जम्मा भएर फोन वार्ता गर्यौं। यस दर्शन सहकारीसँग मर्ज भएको कुरा थाहा पाएपछि यस दर्शन सहकारीका सञ्चालक समितिका अध्यक्ष श्री दिनेश दर्शनधारीलाई फोन वार्ता गर्यौं। फोन वार्ता गरेपछि उहाँले हामीलाई फोनमा कुनै पनि निष्कर्ष नदिनुभयो, कुनै पनि एउटा सुनवाई नभइसकेपछि हामीले उहाँलाई भेट्ने मौका, एउटा भेट्ने अवसर माग्यौँ, भेट्ने समय माग्यौँ। उहाँले भेट्ने समय हामीलाई हेटौँडामा बोलाउनु भयो र हामी केही सङ्कोच नमानी आफ्नो दुःख गरेको पैसा उठाउनको निम्ति पीडितहरूको न्यायको लागि भनेर हामी दुई पैसा जम्मा गरेको त्यो पैसा सुरक्षित फिर्ता गर्नको लागि भनेर हामी हेटौँडासम्म पनि पुग्यौँ र हेटौँडामा गएको 16 गते, जेठको 16 गते हामी भेट्यौँ, तर कुनै पनि सुनवाई भएन। उहाँले के भन्नुभयो भने विभिन्न मन्त्रीको नाम लिनुभयो, विभिन्न सङ्घर्ष समितिको नाम लिनुभयो, यतावत कुराहरू गरेर उहाँले टारिदिनुभयो। त्यसपछि हामी 17 गते फेरि आदिवासी सेवा केन्द्र लगायत विभिन्न ब्रान्चका पीडितहरू भेट भएर हामीले एउटा के सल्लाह गर्यौँ भने सबै पीडितहरूबाट हामी एउटा समिति बनाऊ, यो समिति बनाएर आवाज उठाउँ, लडौँ, भिडौँ, सहकारीलाई दबाब दिउँ भन्ने एउटा हामीले सहजीकरण समिति गठन गर्यौँ। उक्त सहजीकरण समितिले आज यो आन्दोलन चलाउँदैछ र कुनै पनि मानेमा हामी गरिब, हामी जस्तो मध्यमवर्गीय मान्छेहरूको रकम यस्ता सहकारी भ्रष्टाचारी, यस्ता हृदयमा माया नभएका, धर्म नभएका यस्ता सहकारी सञ्चारले हाम्रो पैसा खान्छ भने हामी योभन्दा आक्रोशमा आउनुपर्ने बाध्य हुन्छ। त्यसैले हामी आजको दिनदेखि निरन्तर आन्दोलन जारी गर्नेछौँ। मैले सुन्नमा आएको छु कता कता आदिवासी सेवा केन्द्रबाट जम्मा गरेको रकमको विषयमा यहाँ आवाजै उठेको छैन। सिर्फ कीर्तिपुरवासीमा रहेको यहाँका फाइनेन्सका मेम्बरहरूले मात्रै हाम्रो पैसा पाउनुपर्छ, हामी बाहेक अरू कसैले होइन, हामीले पहिला पाउनुपर्छ भन्ने खालको आन्दोलन उठाउँदै हुनुहुँदो रहेछ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू पनि पीडित, हामी पनि पीडित, मिलेरै अगाडि बढौँ, मिलेरै समस्याको समाधान गरौँ भन्न चाहन्छु। र अर्को कुरा, यो सहकारी सञ्चालकले विगत धेरै समय अगाडिदेखि विभिन्न ठाउँमा आनन्दले लगानी गरेर मजाले कुर्सीमा बसिरहेको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। तर हामी दिन रात अहोरात्र पसिना बगाएका पीडितहरू भने आज यो आन्दोलनमा मैदानमा उत्रिनु पर्ने बाध्य बनाएको छ यिनीहरूलाई। यिनीहरूलाई के नाम दिउँ भन्नुहोस् तपाईँहरू आफै, चोर भनौँ, ठग भनौँ, के भनौँ यिनीहरूलाई? त्यही भएर यिनीहरूलाई कुनै पनि हालतमा, कुनै पनि मानेमा घोक्रो ठ्याक लगाएर भए पनि हाम्रो पैसा उठाउनुपर्छ भन्ने यो समितिको प्रतिबद्धता हो।
कीर्तिपुरको सरकार छन् यहाँ, कीर्तिपुर नगरपालिका, तिनले पनि हेर्नुपर्छन् र उहाँहरू चाहिँ कानमा तेल लगाएर बसिरहेर यसलाई चाहिँ समाधानतिर नलगिरहेको अवस्था छ भने प्रदेश सरकारबाट थोरै आशा र भरोसाका केही कुराहरू गरेका छन् भने कार्यान्वयन तहमा छैनन्।
अफिस आएर यस्तो हो उस्तो हो भनेर उहाँहरूले जनतालाई बुझाउने हो कि के गर्नुहुन्छ? मान्छेले कुटेर पनि पैसा पाउँदैन, अफिस फोरेर पनि पैसा पाउँदैन। मलाई जहाँसम्म लाग्छ मैले पढेको पनि छैन। किन भन्दाखेरि दर्शन सहकारीको कर्मचारी त्योभन्दा चाँडोभन्दा चाँडो यो अफिसमा देख्न पाओस्। यो हप्ताभरिको जसरी पनि उपस्थिति हुन पर्यो। थुनेर झगडा गरेर झै झगडा गरेर हामीले पैसा पाउँदैन, मलाई थाहा छ। किन भन्दाखेरि म मात्रै पीडित होइन, यहाँ सारा संसार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले बुझिराखेको छ। किन यहाँको बासिन्दाको पो करोड होला त, अर्कोहरूको 7 लाख 8 लाख भनेको त तिनीहरूको त त्यो त करोड हो नि त। आँखा नदेख्ने दुनियाँ ठाउँमा गएर अगरबत्ती बेचेर चाहिँ लिएर आएर पैसा एक छाक खाएर एक पछिको लागि सुख हुन्छ कि भनेर राखेको धन सम्पत्ति हो। यति उनीहरूलाई जेल चलान गर्ने अनि के अरे उ गर्ने गर्नुभयो भनेदेखि, किन भन्दाखेरि उहाँ जेल चलान गर्ने मान्छेले यो आँखा नदेख्ने, आँखा देख्ने त गरेर खान सक्ला, लो म मान्छु, आँखा नदेख्नेको पैसा तँ भन्दा तँ उहाँहरूले जेल तोक्ने भन्दा अगाडि पहिला आँखा नदेख्ने पैसा पे गरोस् अनि मात्रै हिँड्नुहोस्। म यति मात्रै भन्न चाहन्छु। आँखा देख्नेले त गरेर खान सक्छ, मलाई थाहा छ, आँखा नदेख्नेलाई एकदम गाह्रो छ। म पनि उसको उहाँहरूको कर्मचारी हो। किन भन्दाखेरि सानो यस्तो ठाउँमा यस्तो राम्रो छ भनेर मैले ल्याउनु नै मेरो गल्ती भयो, मलाई यो दिन आउँछ भन्ने थाहा पाए भए सायद मैले पनि ल्याउने थिएन होला होइन। तर त्यस्तो आँखा नदेख्नेहरूको यो अपाङ्गहरूको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पैसा चाहिँ चाहियो। किन भन्दाखेरि यति उहाँहरूलाई जेल हालेर पैसा पाउँदैन, मलाई कन्फर्म थाहा छ। कति ब्याङ्क लुटेर गएको के अरे म्यानेजरहरू ब्याङ्कमा फसिरहेको छ, हामी त अगरबत्ती बेच्न गएको छ बगर मलतिर दुनियाँ थरी के उनीहरूलाई जेल हाल्दैमा हामीले पैसा पाउँछ र उनीहरूलाई के अरे कुट्दैमा हामीले पैसा पाउँछ र अफिस फोर्दैमा पैसा पाउँछ र पाउँदैन। बुझ्न पर्यो सारा सबै साथी के अरे दाजुभाइ दिदीबहिनीहरूले।
यसरी चाहिँ भिजी भिजी हामी चाहिँ अब यो घटेकुलोदेखि अब विभिन्न ठाउँमा चाहिँ नि छन् रे यसको ब्रान्च। अब यसरी चाहिँ नि यो चाहिँ हेड अफिस रहेछन्। त्यस कारणले गर्दा चाहिँ हामी यहीँनिर चाहिँ अब ढोका ढकढकाउनु पर्ने अवस्था आएको छ। त्यो भएको हुँदाखेरि के छ कस्तो छ यहाँको चाहिँ सिओ साहबहरू, अब सिओ साहब पनि अब आफै चाहिँ अब करोडौँ अरबौँ तपाईँको चाहिँ नि अब आफैले ऋण चलाएको चाहिँ भन्ने खालका कुराहरू गर्नुभएको छ। यहाँ हामी जस्तो अघि नै एउटा दिदीले भनेर गइसक्नु भएको छ, अब कुनैको चाहिँ आँखा नभएका, कुनैको खुट्टा नभएका, कुनैको हात नभएका, त्यस्ता चाहिँ नि अब एउटा चाहिँ नि अपाङ्ग चाहिँ नि मानिसको समेत तपाईँको चाहिँ नि अब खाइ नखाइ जोगाएर राखेका पैसाहरू सबै यहाँहरूले चाहिँ नि हिनामिना गरेर तपाईँले अहिले चाहिँ नि हामीलाई रोडमा यसरी पानीको चाहिँ झरीमा यसरी चाहिँ उभिएर चाहिँ नि आफ्नो चाहिँ नि केही कुराहरू भनौँ न पीडाहरू व्यक्त गर्नुपर्ने बाध्यता बनाउनु भएको छ। त्यो भएको हुँदाखेरि जसरी जे गरेर भए पनि यो पीडित भइएका चाहिँ नि अब साथीहरूले यो संस्थालाई चाहिँ नि अब यतिकै छाडिने छैन। जसरी पनि हामी अब हाम्रो चाहिँ नि कार्यक्रम अगाडि निरन्तर बढिरहने नै छ। अब जसरी भयो भने हाम्रो चाहिँ नि अब यो बचत चाहिँ नि अब खाइ नखाइ गरेको बचत चाहिँ फिर्ता हुनै पर्यो। अब पीडितहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि महापीडित बनाउनु भएन। यसरी चाहिँ नि अब यो नेपालमा कस्ता खालको कानुन हो यो देशलाई पनि तपाईँको चाहिँ नि सरकारले तपाईँको कसरी हेरिरहनु भएको छ, अहिले कति छ कति छ। अब हाम्रो साथीहरूले पनि केही अभियानहरू अब पीडितको विरुद्धमा अभियानहरू बनाएको छ होइन। अब तर पनि खै अब अहिलेसम्म सम्बन्धित निकायमा गएर अस्ति तपाईँको चाहिँ नि अब गृहमन्त्रीज्यूले पनि त्यत्रो चाहिँ नि अब सम्झौता गरेर तपाईँको चाहिँ नि त्यत्रो चाहिँ नि अब वचन दिनुभएको थियो, त्यो वचनहरू पनि केही पनि चाहिँ नि कार्यान्वयन भएन। यसरी चाहिँ नि मौखिक रूपमा मात्रै हुने हो भनेदेखि अब यत्रो चाहिँ नि पीडितहरूलाई के गर्ने कसो गर्ने, हामी अहिले यत्रो चाहिँ नि भिजेर तपाईँको चाहिँ हाम्रो चेलीबेटीहरूलाई चाहिँ नि जानु पर्दैन, हामी नै जान्छौँ भनेर हामी पीडितहरूको चाहिँ तर्फबाट सबैजना एक एकजना आएको छौँ यहाँनिर। तर पनि पानीको कारणले गर्दाखेरि सबैजना धेरैजना चाहिँ उपस्थित हुन सकिरहेको छैन। त्यो भए तापनि अब यो जसरी भए पनि अब हामीले चाहिँ आज चाहिँ अब यो दर्शन बचत तथा ऋण सहकारी संस्थाद्वारा पीडित भएका सहकारी चाहिँ तपाईँको चाहिँ यो बचतकर्ताहरूद्वारा चाहिँ सञ्चालन गरिएको कार्यक्रम हो। यस कार्यक्रममा चाहिँ अब धेरैजना चाहिँ मान्छेहरू चाहिँ पनि छुटिया छ, महिला दिदीबहिनीहरू छुटिया छ। त्यो महिला दिदीबहिनीहरू चाहिँ पानीको कारणले पनि छुटेको हो। अब यहाँनिर यसरी चाहिँ हामी रोइ कराई गर्न बाध्य पनि भएको छौँ होइन। अब कसरी चाहिँ न्याय दिलाउनुहुन्छ, कसरी चाहिँ के गर्नुहुन्छ, यहाँ संस्थाको चाहिँ मान्छेसँग हामी बोल्ने भनेर आएको संस्थाको मान्छेहरू कोही पनि हुनुहुन्न। यहाँ कसलाई जवाब सोध्ने हो हामीले? यहाँ हामीले सिर्फ चाहिँ एउटा भवन र हामीले चाहिँ बोर्ड मात्रै देखा परेका छौँ होइन।
अब यसलाई अब कसरी हेर्नुहुन्छ? पक्कै पनि यहाँहरूले चाहिँ नि यो हामीले बोल्दै गरेको, हामी यसरी चाहिँ नि मुसा चाहिँ भिजेर चाहिँ नि यहाँनिर चाहिँ नि खुसीले हामी चाहिँ नि एकदम चाहिँ हर्षित भएर आएको छैनौँ होइन। अब पीडा अब रिसले खपेर यहाँनिर चाहिँ खप्नु सक्नु छैन। यहाँ माइकिङमा बोल्नुभन्दा पनि, मिडियामा बोल्नुभन्दा पनि यहाँनिर चाहिँ नि तपाईँको चाहिँ प्रत्यक्ष मान्छे भेटे हामी अचार बनाउँछौँ बरु उहाँको चाहिँ नि हामी चाहिँ अब के गर्नुपर्ने गर्छौँ। जसरी भए पनि हामीलाई चाहिँ नि त्यो अब यो पीडितबाट कसरी मुक्त हुन्छ गरिदिनु पर्यो।
त्यही भएर हामी सबै एकजुट भयो भने पक्कै पनि एक दिन हामीले छिटोभन्दा छिटो चाहिँ हामीले हाम्रो फसेको रकमहरू, फसेको बचतहरू चाहिँ हामीले फिर्ता पाउन सक्छौँ कि भनेर चाहिँ हामीले यहाँ सहकारी पीडित सहजीकरण समिति भनेर हामीले चाहिँ एउटा समिति बनाएका छौँ र सम्पूर्ण पीडित यस दर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थामा चाहिँ पीडित भएको अरू पनि साथीहरू हुनुहुन्छ भने यस समितिमा हामी संलग्न भएर एक हुन सक्छौँ र एक भएर चाहिँ हामीले हाम्रो मागलाई जोरदारका साथ अगाडि बढाउन सक्छौँ भन्ने अभियानका साथ हामीले चाहिँ यो एउटा सहकारी पीडित सहजीकरण अभियान भनेर हामीले एउटा बनाएका छौँ, जसले गर्दा हामीले सकेसम्म छिटोभन्दा छिटो हाम्रो अपचलन भएको रकमहरू, यहाँ फसेको रकम बचतहरू चाहिँ हामीले फिर्ता पाउन सकोस् भन्ने मूल उद्देश्यका साथ यो समिति गठन भएको छ। सम्पूर्ण सहकारी पीडित साथीहरूलाई म यो एउटा जानकारी पनि गराउन चाहेँ। यसका साथसाथै अब यहाँ थुप्रै पीडित साथीहरू हुनुहुन्छ, तर यो मौसमका कारण र समयको कारण पनि सबैलाई यो माइक हस्तान्तरण गर्न सक्ने अवस्था त्यति छैन। त्यसैले यस कार्यक्रमको चाहिँ त्यही भएर हामी सबै एकजुट भयो भने पक्कै पनि एक दिन हामीले छिटोभन्दा छिटो चाहिँ हामीले हाम्रो फसेको रकमहरू, फसेको बचतहरू चाहिँ हामीले फिर्ता पाउन सक्छौँ कि भनेर चाहिँ हामीले यहाँ सहकारी पीडित सहजीकरण समिति भनेर हामीले चाहिँ एउटा समिति बनाएका छौँ र सम्पूर्ण पीडित यस दर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थामा चाहिँ पीडित भएको अरू पनि साथीहरू हुनुहुन्छ भने यस समितिमा हामी संलग्न भएर एक हुन सक्छौँ र एक भएर चाहिँ हामीले हाम्रो मागलाई जोरदारका साथ अगाडि बढाउन सक्छौँ भन्ने अभियानका साथ हामीले चाहिँ यो एउटा सहकारी पीडित सहजीकरण अभियान भनेर हामीले एउटा बनाएका छौँ, जसले गर्दा हामीले सकेसम्म छिटोभन्दा छिटो हाम्रो अपचलन भएको रकमहरू, यहाँ फसेको रकम बचतहरू चाहिँ हामीले फिर्ता पाउन सकोस् भन्ने मूल उद्देश्यका साथ यो समिति गठन भएको छ। सम्पूर्ण सहकारी पीडित साथीहरूलाई म यो एउटा जानकारी पनि गराउन चाहेँ। यसका साथसाथै अब यहाँ थुप्रै पीडित साथीहरू हुनुहुन्छ, तर यो मौसमका कारण र समयको कारण पनि सबैलाई यो माइक हस्तान्तरण गर्न सक्ने अवस्था त्यति छैन।
सहकारी पीडित सहजीकरण संस्थाले हामी सम्पूर्ण पीडितहरूको बचत रकम सुरक्षित साथ फिर्ता गर्नुपर्छ भन्ने आजको यस विरोध प्रदर्शनको मुख्य उद्देश्य हो। र यस उद्देश्यमा लाग्दै गर्दा हामी मानव जीवनको यात्रामा तय गर्दै गर्दा गाँस बाँस कपास लिँदै अगाडि बढ्दै गर्दा त्यो गाँस बाँस कपासले मात्रै हाम्रो जिन्दगी सफलता नपाउने हुँदा हामी बालुवा चाल्नेदेखि लिएर गिटी बोक्ने, विभिन्न मजदुर गर्ने, विभिन्न आफ्नो तह तब्कामा रहेर व्यापार व्यवसाय गरेर दुई चार पैसा कमाउनको लागि अहोरात्र खटिरहेका छौँ। त्यही दुई चार पैसा भविष्यमा दुख बिमारको लागि काम लाग्छ भन्ने हिसाबले हामी सुरक्षित निकाय खोज्छौँ। सुरक्षित निकाय खोज्दाखेरि हामी आदिवासी सेवा केन्द्रमा पुग्यौँ। आदिवासी सेवा केन्द्रमा पुग्यौँ। हामी ढुक्क साथ हामीले एकदमै सुरक्षित साथ दिन रात मेहनत गरेर पसिना बगाएर गिट्टी बोकेर बालुवा चालेर गाडी चलाएर विभिन्न भारी बोकेर कमाएको दुई पैसा हामीले आदिवासी सेवा केन्द्रमा जम्मा गर्न पुग्यौँ। तर विडम्बनावश यो सबै सहकारीले हाम्रो पैसा जम्मै पारिदिनु भयो। उहाँहरूले यो पैसा कुनै पनि मानेमा हामीलाई फिर्ता गर्नुपर्छ। त्यसैको लागि हामी यस आन्दोलनमा उभिएको हो। हिजो गएको महिना जेठमा हामी पीडितहरू सम्पूर्ण आदिवासी सेवाका पीडितहरू जम्मा भएर फोन वार्ता गर्यौँ। यस दर्शन सहकारीसँग मर्ज भएको कुरा थाहा पाएपछि यस दर्शन सहकारीका सञ्चालक समितिका अध्यक्ष श्री दिनेश दर्शनधारीलाई फोन वार्ता गर्यौँ। फोन वार्ता गरेपछि उहाँले हामीलाई फोनमा कुनै पनि निष्कर्ष नदिनु भयो।
कुनै पनि एउटा सुनवाई नभइसकेपछि हामीले उहाँलाई भेट्ने मौका, एउटा भेट्ने अवसर माग्यो, भेट्ने समय माग्यो। उहाँले भेट्ने समय हामीलाई हेटौँडामा बोलाउनु भयो र हामी केही सङ्कोच नमानी आफ्नो दुःख गरेको पैसा उठाउनको निम्ति पीडितहरूको न्यायको लागि भनेर हामी दुई पैसा जम्मा गरेको त्यो पैसा सुरक्षित फिर्ता गर्नको लागि भनेर हामी हेटौँडासम्म पनि पुग्यौँ र हेटौँडामा गएको 16 गते, जेठको 16 गते हामी भेट्यौँ, तर कुनै पनि सुनवाई भएन। उहाँले के भन्नुभयो भने विभिन्न मन्त्रीको नाम लिनुभयो, विभिन्न सङ्घर्ष समितिको नाम लिनुभयो, यतावत कुराहरू गरेर उहाँले टारिदिनुभयो। त्यसपछि हामी 17 गते फेरि आदिवासी सेवा केन्द्र लगायत विभिन्न ब्रान्चका पीडितहरू भेट भएर हामीले एउटा के सल्लाह गर्यौँ भने सबै पीडितहरूबाट हामी एउटा समिति बनाऊ, यो समिति बनाएर आवाज उठाउँ, लडौँ, भिडौँ, सहकारीलाई दबाब दिउँ भन्ने एउटा हामीले सहजीकरण समिति गठन गर्यौँ। उक्त सहजीकरण समितिले आज यो आन्दोलन चलाउँदैछ र कुनै पनि मानेमा हामी गरिब, हामी जस्तो मध्यमवर्गीय मान्छेहरूको रकम यस्ता सहकारी भ्रष्टाचारी, यस्ता हृदयमा माया नभएका, धर्म नभएका यस्ता सहकारी सञ्चारले हाम्रो पैसा खान्छ भने हामी योभन्दा आक्रोशमा आउनुपर्ने बाध्य हुन्छ। त्यसैले हामी आजको दिनदेखि निरन्तर आन्दोलन जारी गर्नेछौँ। मैले सुन्नमा आएको छु कता कता आदिवासी सेवा केन्द्रबाट जम्मा गरेको रकमको विषयमा यहाँ आवाजै उठेको छैन। सिर्फ कीर्तिपुरवासीमा रहेको यहाँका फाइनेन्सका मेम्बरहरूले मात्रै हाम्रो पैसा पाउनुपर्छ, हामी बाहेक अरू कसैले होइन, हामीले पहिला पाउनुपर्छ भन्ने खालको आन्दोलन उठाउँदै हुनुहुँदो रहेछ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू पनि पीडित, हामी पनि पीडित, मिलेरै अगाडि बढौँ, मिलेरै समस्याको समाधान गरौँ भन्न चाहन्छु। र अर्को कुरा, यो सहकारी सञ्चालकले विगत धेरै समय अगाडिदेखि विभिन्न ठाउँमा आनन्दले लगानी गरेर मजाले कुर्सीमा बसिरहेको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। तर हामी दिन रात अहोरात्र पसिना बगाएका पीडितहरू भने आज यो आन्दोलनमा मैदानमा उत्रिनु पर्ने बाध्य बनाएको छ यिनीहरूलाई। यिनीहरूलाई के नाम दिउँ भन्नुहोस् तपाईँहरू आफै, चोर भनौँ, ठग भनौँ, के भनौँ यिनीहरूलाई? त्यही भएर यिनीहरूलाई कुनै पनि हालतमा, कुनै पनि मानेमा घोक्रो ठ्याक लगाएर भए पनि हाम्रो पैसा उठाउनुपर्छ भन्ने यो समितिको प्रतिबद्धता हो। र भोलिको लागि भोलि कस्तो भिजनमा यिनीहरू हिँड्दैछ भन्ने कुरा म अलिकति थोरै जानकारी गराउन चाहन्छु। यिनीहरूले बैङ्कबाट थोरै रकम ल्याएर चलाएको छ। हामीले जम्मा गरेको रकमहरू सबै प्रोजेक्टतिर लगानी गर्नुभएको छ, जग्गा किन्नु भएको छ अरे, घडेरी किन्नु भएको छ अरे। हामी यहीँबाट चुनौती गरौँ, यहीँबाट सबैजना प्रार्थना गरौँ एउटा भगवान्सँग कि यो सबै सम्पत्ति विवरण हामीले लिएर यो सम्पत्ति सबैलाई कब्जा गरेर भए पनि हाम्रो पैसा लिनुपर्छ। यो हाम्रो मान्यता हो। र बैङ्कसँग सुन्नमा आएको कुरा, बैङ्कले अब यो सहकारीलाई लिलामी निकाल्दै हुनुहुन्छ अरे। कतै उहाँहरूको सेटिङमा चाहिँ लिलामी निकालेर हामी पीडितहरूलाई अन्यलमा पार्दै त हुनुहुन्न। यो कुरामा यदि बैङ्कले यो फाइनेन्सलाई तुरुन्तै लिलामी निकालेर हामी पीडितहरूलाई झन् अन्यायमाथि अन्याय गर्न चाहन्छ भने हामी बैङ्क सामु पनि यो आन्दोलन जान सक्छौँ। आजको आन्दोलन यो शान्तिपूर्ण आन्दोलन छ, तर भोलि आजको दिनदेखि कुनै पनि यो सहकारीबाट यो पीडितहरूको कार्यान्वयन नहुने कुरामा गरियो भने हामी दिन प्रतिदिन यो आन्दोलनलाई आक्रोश, आक्रोशमाथि आक्रोश र आफू पनि छैन भने यो सहकारी पनि छैन र कोही पनि छैन भन्ने हिसाबले हामी लड्न तयार छौँ। र भोलिको दिनमा यो सहकारी सञ्चालकले सरकार सामु हात उठाइदिन सक्छ, सरकार सामु ल मैले सकेन भनेर हात उठाइदिन पनि सक्छ। हेर्नुहोस्, किन भन्नु होला नि, उसले हात उठायो भने सरकार सामु यो लिलाम भएर जान्छ। उहाँहरूको नाममा भएको सबै प्रपर्टी, सबै जग्गा जमिन, सबै एउटा कल कारखाना, उद्योग धन्दा सबै सरकारले लिलाम गर्यो भने हामी 10 वर्षपछि पनि यो हामीले बचत गरेको रकम पाउन सक्दैन। त्यसैले हामी यहाँबाट यो पीडितहरूको आवाज के एकसाथ गर्न चाहन्छु भने हामी सरकार सामु पनि भन्न चाहन्छु, यसलाई लिलामतिर होइन, यससँग भएको सम्पत्ति, प्रपर्टी, उद्योग, कल कारखाना सबै हामीलाई जिम्मा दिनुहोस्, यो समितिलाई जिम्मा दिनुहोस्। यो समितिको यो उपस्थित पीडितहरूको मात्र आवाज उठाउने होइन, सम्पूर्ण यो सहकारीमा मर्ज भएका सम्पूर्ण आदिवासी लगायत अन्य सहकारीको पनि आवाज उठाउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, हामी लगभग आदिवासीबाट मात्रै 15 देखि 16 करोडको प्रतिनिधित्व गर्दै आउँदैछौँ। अहिले हामी 15-16 करोडको माग गर्दै गर्दा यहाँ हुनुहुन्छ, करोडौँ लगानी गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, तर हामी के भन्न चाहन्छौँ भने एक अर्कामा समाहित भएर सँगै लागौँ।
आउनु सँगै जोडौँ। यो सहकारीलाई लखटेर होइन, यसलाई सम्झाएर यसलाई गेट खोल्ने वातावरण गरेर हुन्छ कि कसरी हुन्छ, सिर्फ हाम्रो पीडितहरूको पैसा फिर्ता गर्ने वातावरण गरौँ। र आगामी दिनहरूमा र आजको दिनबाट के भन्न चाहन्छु भने यस सहकारीका सञ्चालक श्री दिनेश दर्जनधारीज्यूलाई म के चुनौती दिन चाहन्छु भने हाम्रो यस सहकारी पीडित सहजीकरणबाट के आह्वान गर्न चाहन्छु उहाँलाई भने आजको दिनदेखि एक हप्ताभित्रमा यो देखिएका अनुहारहरूको, देखिएका पीडितहरूको मुखलाई उज्यालो बनाउनको निम्ति तपाईँले आफ्नो भूमिका खेलिदिनुहोस्। तपाईँले तपाईँको जग्गा बेचेर हुन्छ कि बेच्न सक्नु भएन भने हामीसँग सहजीकरण गर्नुहोस्, हामी आफै बेचौँला, हामी आफै क्याप्चर गरौँला, हाम्रो पैसा पाउनु पर्नेछ। त्यसैले यो दुःखको लागि चुनौती दिन चाहन्छु उहाँलाई, एक हप्ताभित्र यो पीडितहरूको पैसा बाँड्न सुरु गर्नु भएन भने उहाँको घर कहाँ छ, उहाँको घर यो टोली गएर, यो सहजीकरणको समितिको टोली गएर, यो पीडितहरूको उपस्थितिमा गएर उहाँको घरलाई घेराबन्दी लाउनेछौँ भन्दै आगामी दिनहरूमा यो आजको आन्दोलनले सार्थकता दिएन भने भोलि पनि यसै गरी हामी मैदानमा उत्रिनेछौँ।
निरन्तर रूपमा दबाब दिँदै उहाँ यो सडकमा प्रदर्शन गरेर प्रहरी कार्यालयमा उहाँहरूकोलाई बोलाएर प्रहरी कार्यालयमा बसेर वार्ता गरेर रकम दिनेसम्मका भन्नेसम्म चाहिँ सहमति गराएका थिए प्रहरी कार्यालयमा, कीर्तिपुर प्रहरी वृत्तमा। र त्यहाँबाट पनि जुन सम्झौता गरेर अगाडि बढ्यो, पैसा फिर्ता दिने, बचत फिर्ता दिने भनेर सुको पैसा निकालेनन्। यसपछि यो साह्रै अन्याय अत्याचार र यो अपचलन गरेका र यो अत्यन्त निन्दनीय ढङ्गले हाम्रो बचत रकमलाई चाहिँ चलाएको भन्ने हाम्रो आकलन यो हामीले अनुमान गरेका थियौँ। र उनीहरूले पैसा निकाल्न भन्दाखेरि निरन्तर छलफलमा बस्दा दुईपल्ट प्रदेश मन्त्रीलाई बोलाएर पनि छलफलमा बस्दाखेरि पनि उहाँहरूले बचत गरेको पैसा फिर्ता दिन्छु भनेर डेट तोक्ने, फरार हुने, डेट तोक्ने, फरार हुने र प्रहरी लगाएर उहाँहरूलाई चाहिँ यहाँ ल्याउँदामा छलफलमा बस्दामा पनि उहाँहरूले चाहिँ हुन्छ हुन्छ भन्ने नदिएपछि हामीले कीर्तिपुरका साथीहरूले पीडित समितिको एउटा समिति नै बनाएर पीडितहरूको त्यसमा कञ्चन महर्जनजीको अध्यक्षतामा समिति बनाएर हामी आन्दोलित भएर लागिरहेका छौँ। यस अर्थमा त्यहाँ भएका गतिविधिहरूलाई हामीले हाम्रै बचतकर्ताको लेभलबाट अडिटर राखेर त्यो छानबिन गरिँदामा हेरिँदामा त्यहाँ गरेका अपचलनहरू, त्यहाँ गरेका बदमासीहरू, यो दर्शन सहकारीका बदमासीहरूलाई हामीले केलाउन थाल्यौँ। र त्यहाँ ल अब तपाईँहरूको चाहिँ गरेका गतिविधिहरू तपाईँहरूले कसलाई के ऋण दिएका छन् त्योहरू हामी हेर्छौँ भनेर चाहिँ हाम्रो अडिटर राखेर हेर्दामा त्यहाँ के देखियो भन्दाखेरि सिओको नामबाट करोडौँ रुपियाँ लोन निकालेको देखिन्छन्, सञ्चालकहरूको नाममा करोडौँ करोड रुपियाँ लोन निकालेको देखिन्छन्। यसरी हाम्रो अनुमानमा यो उहाँहरूले 300 करोड जति अपचलन गरिएको र त्यो बचत सङ्कलन गरेर त्यसलाई चाहिँ नियमसम्मत ढङ्गले चाहिँ ऋण प्रवाह गरेका र खर्च गरेका देखिँदैनन्। यस अर्थमा सिओ सुवर्ण महर्जनलाई यहाँ बोलाएर घरबाट उहाँलाई ल्याएर यहाँ सहकारीमा ल्याउँदाखेरि पनि यहाँ ल्याएर राखेर छलफल गर्दा त्यहाँ हेरिँदामा उसका पनि पत्रकारहरू हुनुहुँदो रहेछन्। यस अर्थमा पीडित पत्रकारिताले अपहरण गर्यो भन्ने संज्ञा दिएर हामी आन्दोलनकारीलाई विचलित गर्ने त्यो प्रयास गरियो। यस अर्थमा पनि हामी एक थोपा पनि विचलित नभइकन छलफलमा बस्दा गरिँदामा उहाँले पनि प्रशस्त ऋण लिएको बिना कागजात लिएको पाइएपछि उहाँलाई अहिले तत्काल हामीले तमसुक बनाऊ, उहाँको लोन ऋणको कागजपत्र बनाऊ भने भन्दा भन्दैमा राति 11 बजेसम्म बस्दाखेरि उहाँको ससुराले म भोलि ल्याउँछु भन्ने जिम्मा लिएर गएको त्यसको 1 बजेबाट चाहिँ फरार भयो भन्ने सूचना छ। अहिले दर्शन सहकारीका कोही पनि केही पनि त्यहाँ नदेखिने गरी फरार भइरहेको अवस्था छ। फोन सम्पर्क गर्दा लागिरहेका छैनन्। र अब हाम्रो बचत हामीले चाहिएको बेलामा छैन भने के को पैसा यो? अहिलेका यो कोही कसैले पनि यसका पक्षधर बोलेर यो बेला दिन्छ त्यो बेला दिन्छ भन्ने कुराको बदमासी तरिकाले चाहिँ पक्ष पोषण गरिरहेका छन् भने त्यसलाई हामीले स्वीकार्नु, ती कुराहरूलाई हामीले थाहा।
नकार्दै अगाडि बढ्नु पर्ने परिस्थिति छ भने जे जसरी भए तापनि जसरी भए नि हाम्रो रकम हाम्रो पैसा अहिले नै अहिलेबाटै सुरु गर्नुहोस्, फिर्ता दिनुहोस् भन्ने हाम्रो जोरदार माग छ। र कीर्तिपुरवासीले यसरी आरोप लगाएको परिस्थितिबाट चाहिँ हामी समग्र उहाँहरूलाई काम गर्न दिनुपर्छ भन्ने वातावरणमा तालाबन्दी हामीले गरिसकेपछि पनि ताला खोलेर प्रहरी कार्यालयको रोबरमा खोलेर उहाँहरूलाई काम गर्ने सहज वातावरण बनाइदिएका थियौँ। र छलफलमा बस्दामा उहाँहरूले पैसा फिर्ता दिन्छु दिन्छु भन्दा भन्दा कति पैसा दिनुहुन्छ भने म पनि वार्ताको टेबलमा थिएँ। पैसाको अङ्क ल्याउनुहोस् अङ्क ल्याउनुहोस् भन्दाखेरि एउटा गाडी बेचेर हामी अहिले तत्काल 4 लाख रुपियाँ दिने रे। 300 करोडको अपचलन गरेका संस्थाले 4 लाख रुपियाँ ल्याउने, तेरो मासुको चौता चौता निकालिदिन्छु, ल पैसा छिटो निकाल भन्दाखेरिमा उहाँहरू उल्टो हामीलाई धम्क्याउँदै हुनुहुन्थ्यो। धम्क्याउने कुरा होइन, हाम्रो पैसा हामीलाई चाहिन्छ, हाम्रो बचत हामीलाई चाहिन्छन् भनिरहँदामा जुन दिन सोमबार दिने भनेर भनेका छन् ती दिनदेखि उनीहरू फरार भए, फरार घोषित भइरहेछन्। अब यसका कानुनी उपचार हामीलाई यो कीर्तिपुरको सहकारीसँग सबभन्दा निकाय सहकारी सञ्जाल छन् यहाँ, त्यसले पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। र यो कीर्तिपुरको सरकार छन् यहाँ, कीर्तिपुर नगरपालिका, त्यसले पनि हेर्नुपर्छन्। र उहाँहरू चाहिँ कानमा तेल लगाएर बसिरहेर यसलाई चाहिँ समाधानतिर नलगिरहेको अवस्था छ भने प्रदेश सरकारबाट थोरै आशा र भरोसाका केही कुराहरू गरेका छन् भने कार्यान्वयन तहमा छैनन्। यस अर्थमा बदमास अपचलन गरेकालाई कानुनी दायरामा ल्याउनुपर्छ र जसरी भए पनि हाम्रो बचतलाई फिर्ता ल्याउने हाम्रो प्रयास हामी लागिरहन्छौँ र उहाँहरूले नदिएसम्म नगरेसम्म हामी उहाँहरूलाई निरन्तर दबाब दिन्छौँ। र लाग्छ अहिले हामी यो सहकारीको परिसरमा छौँ भने यो सारा देशभरि समस्या भइरहेको सहकारी समस्यालाई जसरी शिखरदीप पीडितहरू माइतीघर मण्डलामा हरेक दिन धर्ना बस्छन् भने हामी हाम्रो यो कीर्तिपुरको सडकलाई पनि तटाउनु पर्ने अवस्था आइरहेको जस्तो मलाई महसुस भएछ।